सम्वत 1140 को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। ग्रेटर अस्ट्रेलिया नेपाली सोसाइटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा स्वागत तथा हार्दिक हार्दिक शुभकामना। आउनुहोस्, आजको यस कार्यक्रम सुरु गरौँ नेपालको राष्ट्रिय गीतबाट। यहाँहरू सम्पूर्णमा म विनम्र अनुरोध गर्दछु, हामी सबै उठेर नेपालको राष्ट्रिय गानमा साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छु। हामीले क्षमा याचना गर्नुपर्छ, हाम्रो प्राविधिक त्रुटि भइरहेको छ यहाँ, यसलाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। अब यसै क्रममा हाम्रा भाइ बहिनीहरू, दुई पाइला ग्रुपका भाइ बहिनीहरू यहाँ आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ। फ्यान्टास्टिक, वन्डरफुल हुन यो लाइफ भन्दै हाम्रो लाइफलाई वन्डरफुल बनाउन आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
नमस्ते, मेरो नाम युक्ता तिमसिना हो। मेरो नाम चाहिँ कृतिका ढकाल हो। अनि सबैजनालाई दसैँ तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना छ। हाम्रो एउटा दुई पाइला भन्ने अर्गनाइजेसन छ, जहाँ हामी नेपालको अन्डरसर्भ स्टुडेन्ट्सहरूलाई इम्पावर गर्ने कोसिस गरिरहेछौँ। आज चाहिँ हाम्रो एउटा फन्डरेजर भएकोले बाहिर गएर पाला हेरिदिनुहोस् अनि हामीलाई सपोर्ट गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद बहिनीहरूलाई। उहाँहरूको लागि एकताल जोरदार तालीले स्वागत गरौँ। हाम्रो माइन्ड नै वन्डरफुल बनाइदिनु भयो उहाँहरूले। उहाँहरू हुनुहुन्थ्यो युक्ता तिमसिना, कृतिका ढकाल, संयम श्रेष्ठ, योहान तिमसिना, एकता खरेल, निष्ठा तिमसिना, श्रेयस्का श्रेष्ठ, टिपा कार्की, अतिथि श्रेष्ठ, श्रेया श्रेष्ठ। फेरि एकपटक उहाँहरूलाई तालीले स्वागत गर्दै म धन्यवाद भन्न चाहन्छु। अब यसपछि आउँदै हुनुहुन्छ हाम्रो नवोदित गायिका गीता राई। गीता राईज्यू कहाँ हुनुहुन्छ? आफ्नो प्रस्तुतिको लागि यहाँ आइदिनु होला स्टेजमा। गीता राईज्यू, हजुर, उहाँ आइपुग्नु भएको रहेनछ। उहाँको प्रस्तुति हामी पछि हेर्नेछौँ। अब यसपछि म निम्त्याउन चाहन्छु भइगयो भइगयो तिमीसँग पिरिम नलाउने भन्दै पिरिम लाउनको लागि आउँदै हुनुहुन्छ अलिसा भण्डारी। उहाँले आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ यहाँ हामीमा। उहाँलाई तालीले स्वागत गरौँ। अलिसा भण्डारी।
जोरदार तालीले स्वागत गरौँ एलिसा बहिनीलाई। टेक्निकल डिफिकल्टिजको बावजुद पनि उहाँले चाहिँ राम्रो नृत्य प्रस्तुत गरेर जानुभएको छ। उहाँलाई तालीले स्वागत गर्दै म यहाँहरू समक्ष आज यस दसैँ, तिहार, छठ तथा नेपाल सम्बत 1140को अवसरमा पाल्नु भएर हामीलाई गौरवान्वित महसुस गराइदिनु भएको छ। यसै क्रममा हाम्रो हिमालयन कोसेली रेस्टुरेन्टले बाहिर मिठा मिठा परिकारहरू लिएर आएको छ। हामी माझ गएर भोजन ग्रहण गरिदिनु होला। उहाँहरूले $10मा बफेट राख्नु हुँदैछ। त्यसका साथै मोमो पनि छ, मोमो पनि उपलब्ध छ। यहाँहरूलाई इच्छा लागेको चिज किनेर खान सक्नुहुनेछ यहाँहरूले। त्यसै गरी हाम्रो ग्रेटर अस्टिन नेपाली सामुदायिक केन्द्रको भवन निर्माण तथा खरिद गर्न आवश्यक पर्ने रकम सहयोग गरिदिनु हुन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि पनि म विनम्र अनुरोध गर्दछु। ग्रेटर अस्टिन नेपाली सोसाइटीको तर्फबाट हामीलाई एउटा भवनको अत्यन्तै आवश्यकता छ। यसैलाई मध्यनजर गर्दै हामीले रकमहरू जोड्ने क्रम जारी नै छ, तर हामीले यसलाई टुङ्गोमा पुर्याउनको लागि अझै धेरै गर्नुपर्ने कामहरू बाँकी नै छन्। सुरुमा आर्थिक रूपमा हामीले चाहिँ सम्पन्न नभइकन यो कार्य सम्पन्न हुँदैन, त्यही भएर यसमा साथ सहयोग निरन्तर भइरहनेछ भन्ने आशा गर्दै यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र अब आउँदै हुनुहुन्छ हामीमाझ अस्टिनका युवा गायकहरू सागर र साथी। सागर र साथी यहाँ आउँदै हुनुहुन्छ आफ्नो गायन लिएर। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। हजुर।
हेलो, नमस्ते अस्टिन। बनेको छ यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जङ्गली टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। नमस्ते अस्टिन, म नेपालको छोरो सागर थपलिया मेरो नाम। र आज दसैँ, तिहार, छठ अनि नेवारी नयाँ वर्ष यी सबैको सिलसिलामा यहाँ भेला हुन पाउँदा निकै रमाइलो लागेको छ। अब आफ्नो देशबाट यति पर आएर पनि हामी सबै यसरी भेला भएर रमाइलो गर्न पाएका छौँ, दुःख सुख बाँड्न पाएका छौँ। सो धेरै खुसी लागेको छ। र केही क्षण हामी सँगै बिताउँछौँ, केही गीतहरू लिएर आएका छौँ, केही पुराना नेपाली गीतहरू र केही हाम्रा आफ्नै गीतहरू। र त्यही सिलसिलामा अब अर्को गीततिर लागौँ, तर त्यो गीतभन्दा पहिला म मेरो एकजना साथीलाई निम्ताउन चाहन्छु स्टेजमा, र उहाँको नाम रहेको छ सुमन।
Hello, check. नमस्कार सबैजनालाई।
खोज्दछ चिसो चिसो हावामा। उकालीको बाटो पाइला तिम्रैतिर लम्कन्छ। उकालीको बाटो पाइला तिम्रैतिर लम्कन्छ। झ्यालबाट हेरेको तिमीलाई, झ्यालबाट हेरेको तिमीलाई झझल्को आउँदछ। के भो, के भो, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा, चिसो चिसो हावामा, चिसो चिसो हावामा, चिसो चिसो हावामा। उकालीको बाटो पाइला तिम्रैतिर लम्किन्छ। चिसो चिसो हावामा। के भो, के भो, के भो, डाँडैमा बसी कुरेको, डाँडैमा बसी कुरेको झझल्को आउँदछ, झझल्को आउँदछ। चिसो चिसो हावामा, चिसो चिसो हावामा, चिसो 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 हावामा। Thank you. So currently हामीले एउटा प्रोजेक्टमा काम गरिरहेका छौँ। सो हाम्रो आफ्नो गीतहरू रेकर्ड गर्ने सिलसिलामा छौँ र उहाँ खास ह्युस्टनबाट अस्टिन आउनु भएको पनि त्यही रिजनको लागि हो। र खुसीको कुरा अब हामीले अहिले रेकर्ड गरिरहेको र करेन्ट प्रोजेक्टको केही गीतहरू आज प्रस्तुत गर्न जाँदैछौँ र त्यो हाम्रो लागि निकै नै खुसीको विषय रहेको छ। र आज त्यो गीत अहिलेसम्म हामीले पब्लिकमा कतै पर्फर्म गरेको छैनौँ र यहाँहरूमाझ प्रस्तुत गर्न पाउँदा धेरै नै खुसी लागेको छ। र यो गीतको नाम रहेको छ कति धेरै गाडी।
कति धेरै गाडीहरू गुड्दैछन् बाटोमा, मेरो पनि चाहना चढेर म पनि जाउँला मायालुको गाउँमा, मनभित्रको त्यो ठाउँमा, मायालुको गाउँमा। भिडमा दौडँदैछ चाल उसको तेजा, पहिरनमा छ आलो रङ्ग, कर्म उसको त्यही हो। हातमा उडेछन् गुलाबका फुलहरू, समयको दियो पनि धड्किँदैछ मुटुसँगै, जस्तै कि जाँदैछन् मायालुको गाउँमा, मनभित्रको त्यो ठाउँमा। प्रतीक्षामै होलान् ती आँखा, आज बादल झैँ भए हुन् केश। प्रतीक्षामै होलान् ती आँखा, बादल झैँ भए हुन् केश। आगन्तुक भनौँ कि त घर अझै यहीँ छ। मेरो पनि चाहना छ, चढेर म पनि जाउँला। मेरो पनि चाहना छ, चढेर म पनि जाउँला मायालुको गाउँमा, मनभित्रको त्यो ठाउँमा, मायालुको गाउँमा।
Okay, thank you.